के हो, कस्ता नीतिहरू लागू हुनु पर्यो, यो कुरा विषयमा हामी जाँदैनौँ। ए टोपी लाइयो, यो लाइयो, ऊ लाइयो, के के भयो, यो भयो, what logic. Dipendra sir नमस्कार, फेरि वान्स अगेन हुनुहुन्छ सर?
म यतै छु, सुनिरहेको छु हजुर, नमस्कार।
ए सरकार, म एकदमै हजुरको मनबाटै बुझ्न चाहन्छु, हामीलाई नीतिगत परिवर्तन हुँदै गर्दाखेरि अहिलेसम्म डिले त धेरै कुरामा भयो, तर नेप्सेले अध्यक्ष पायो। नीतिगत परिवर्तन चाहिँ यो पाँचवटा कुरा के के परिवर्तन हुनुपर्ने र यो किन भएन, अलिकति यसको विषयमा प्रस्ट्याइदिनु न, मैले पनि नबुझेको कुरो के।
सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने नीतिगत परिवर्तन सयौँ चिजको चाहिएको छ, तर अब हामी यदि 1 2 3 4 गर्न चाहन्छौँ भने सजिलै छ। एफआइआई एफपिआई चाहिन्छ। आजदेखि होइन, 20 वर्ष अगाडिदेखि म बोलिरहेको छु। फरेन इन्स्टिट्युसनल इन्भेस्टर्स र फरेन पोर्टफोलियो इन्भेस्टर्सहरूको लागि हाम्रो मार्केट खुल्ला हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा तपाईँको इन्टरडे ट्रेडिङ होइन, डेरिभेटिभ मार्केटहरू ल्याउनु पर्यो। अब इन्टरडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ मार्केटमा फरक छ तिनटै कुरामा होइन। अब तिनीहरूको लागि पहिला कम्पनीहरू इस्टाब्लिसमेन्ट हुन्छ, जसरी तपाईँको एसएलएम भनिन्छ होइन, सेयर लेन्डिङ एन्ड बरोइङ होइन। सो त्यस्तो कम्पनीहरू पहिलो कुरा इस्टाब्लिसमेन्ट नै नभइकन तपाईँको यो डेरिभेटिभ मार्केटहरू बन्नै सक्दैन, मतलब खुल्नै सक्दैन, तिनीहरूको नीतिहरू लागू हुनै सक्दैन। तेस्रो कुरा तपाईँहरूले जुन पनि स्टकहरू छन् होइन, जसरी तपाईँको जुन बजारमा छन् हाई प्राइसहरूको, त्यसमा स्टक स्प्लिटको नीतिहरू, त्यसपछि स्टक बाइब्याकको नीतिहरू, यदि तपाईँको नेटवर्थभन्दा तल जान्छ, जसरी नेपाल ब्याङ्कहरू छन् होइन, उनीहरूको आफ्नै कम्पनीले आफ्नै सेयर किन्न पाउने होइन गरी नियमन यदि हामीले पर्मिसन लिएर किन्न सक्ने, र तपाईँको जुन बिएफआइजहरूलाई किन्नबाट रोकिएको छ होइन सेयरहरू, तिनीहरूलाई तुरन्तै फिर्ता खुल्ला गरियोस् होइन। यो पाँचवटा अहिले तत्कालै गर्नु पर्यो। अरू थुप्रै छन्, जसरी तपाईँको हाम्रो ब्रोकरेज घटाउनु पर्यो होइन, लगानीकर्ताहरूले शास्ति जुन पाइरहेको हुन्छ पेमेन्ट पाउनमा त्यो हुनु भएन। यदि कसैले डिले पेमेन्ट गर्छ भने तिनीहरूलाई जरिमाना हुनु पर्यो होइन। सो यी कुराहरू चाहिँ कन्टिन्युसली मोनिटर हुनु पर्यो तपाईँको धितोपत्र बोर्ड र नेप्सेद्वारा, र तपाईँको ओपन इन्ट्री ओपन एक्जिट हुनु पर्यो तपाईँको ब्रोकरेजहरू, ब्रोकर कम्पनीहरूको। र यदि तिनीहरूलाई नियमन गर्न गाह्रो हुन्छ भने ब्रोकरलेस सिस्टम ल्याउनु पर्यो, T+0 real time settlement जसलाई भनिन्छ त्यो ल्याउनु पर्यो। यस्ता यो हाम्रो सेयरको सिक्योरिटी, जुन ट्रेडिङ सिक्योरिटीको लाई सुनिश्चितता गर्नु पर्यो। धेरै कुराहरू छन् नि। अस्ति एक दिनमा 1008 पोइन्ट झऱ्यो बजार, कसरी झऱ्यो थाहा नै भएन होइन। सो यी कुराहरू त तुरन्तै तत्कालै ठिक गर्न सकिन्छ, त्यस्तो ठुलो कुरा होइन, एक दिनमा गर्न सकिन्छ चाहियो भने, तर गर्नु पर्यो नि, कोही त अगाडि आउनु पर्यो भन्ने कुरा हो।
यो आर्थिक त्यो कानुनको दस्तावेज किन त्यो पार्लियामेन्टभित्र जान सकिरहेको छैन जस्तो लाग्छ?
होइन, आर्थिक दस्तावेजमा यी कुराहरू त छँदै छैन नि तपाईँको होइन। र फेरि मैले भने दुई तिहाईको सरकारले जुन कुरा चाहिन्छ त्यो तुरन्तै पास गर्छ नि। अस्ति तपाईँको भ्रष्टाचारको मुद्दा लाग्दाखेरि होइन निलम्बन नहुने भनेर त सुरुमै एक दुईवटा मिटिङमै पास गराइदिए नि। अनि हाम्रो बारेमा कसलाई कन्सर्न छ र? हामी लगानीकर्ता हो को होइन, त्यो कमिला हो जस्तो लाग्छ मलाई।
अनि हामीलाई त्यस्तो लाग्यो भनेर अनि हामी साइलेन्ट बसेर हुन्छ?
भाइलेन्ट भएर के गर्ने हजुर, भित्र हालिदिन्छन्, दुईपल्ट हालिसक्यो, अब कतिपल्ट हाल्ने?
त्यो त हो, त्यो त हो।
कि त दुर्गा प्रसाई बन्नुपर्छ, बारम्बार गएर आउनु पर्यो।
होइन, दुर्गा प्रसाई हुन नि गाह्रो छ, दुर्गा प्रसाई हुन नि त्यति सजिलो त कहाँ छ र?
एउटा रुम
दुर्गा प्रसाईतिर नजाउँ, दुर्गा प्रसाईतिर नजाउँ दाइ।
एउटा एसीवाला रुम बुक गर्ने जेलमा यदि गइराख्नु पर्यो भने।
होइन, त्यता जानु परेन, त्यता जानु परेन, जानु पर्यो यता चाहिँ होइन। अब हामीलाई इन्टरडे पनि चाहिएको छ, डेरिभेटिभ मार्केट पनि चाहिएको छ, T+2 होइन, अन टाइम सेटलमेन्ट पनि चाहिएको छ।
यो पनि चाहिएको छ होइन।
Same time, same day, same second, same minute.
अनि International त्यो इन्भेस्टरहरूको चाहिँ सेक्युरिटी पनि चाहिएको छ। यो सबै चाहिएको छ। चाहिएको छ भनेर मात्रै अब एक्जिक्युटिभ गर्ने कसले त? अब दुई तिहाईको सरकारले गर्दैन भने यसलाई नघचघच्याउने, यतिकै साइलेन्ट बस्ने हो भने त यो कहिले नै आउँदैन, कहिले नै पाउँदैन भन्ने स्थितिमा पुग्यो हो त हामी। Who can raise the आवाज उठाउनु त कोही न कोही त चाहियो नि।
उनीहरूले चाह्यो भने आउँछ सर, होइन? उनीहरूले केही कारण सरकारले चाहे आउने कुरा हुन् के यस्ता।
कसले चाह्यो भने आउँछ भने के?
तपाईँ हामीले खै चाहिएको भए ल्याउँदो र
सरकारलाई चाहिएको छैन। चाहिएको भए 4-4 महिनासम्म काम गर्थेन। एउटा सेभेनको अध्यक्ष मात्रै।
होइन, चाहिएको भए त ल्याउँदो नि त अझ राम्रो सिस्टमहरू खै त नि, कहिले ल्याउने त नि?
हजुर,
4 5 6 8 10 12 कहिले ल्याउने भनिदिनु पऱ्यो। हामी ट्याक्कै एक वर्षपछि ल्याउँछौँ भन्नु पऱ्यो, 1.5 वर्षपछि ल्याउँछौँ भन्नु पऱ्यो, होइन? पऱ्यो नि, ताकि हामीलाई चाहिँ एउटा सेक्युरिटी फिल होस् न। ओहो, अब चाहिँ म चाहिँ मार्केटमा छिर्न सक्छु है, अब चाहिँ मेरो चाहिँ अलि मेरो देशको कानुन यो सेयर बजार सम्बन्धी नियमनहरू चाहिँ अब राम्रो बन्दैछ, अब चाहिँ म मेरो पैसालाई चाहिँ हाल्न सक्छु है भनेर त्यो वातावरण त बनाउन सक्छ कि सरकारले? खै त नि,
त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा सुन्नुहोस् सुन्नुहोस्।
हामी घन्टे नै हो सर, घन्टे हामी नै घन्टे नै हो, हामीले नै जिताएर पठाएको हो। सरकारको विरोध गर्न हुन्न भन्ने होइन, तर चाहिने कुरामा आफ्नो आवाज बोल्न सक्नुपर्छ क्या। उनीहरूले गर्ने काम पनि गर्न खोजेका छैनन् के प्रपरली, बुझ्नुभयो?
अनि हामीले गएर गरिदिने हो, अनि हामीले गएर गरिदिने हो र?
कामहरू अहिले भन्नुभयो यस्ता कामहरू गर्ने त उनीहरूले हो नि त, तर फास्ट ट्र्याकमा जान पर्यो नि। यस्तो सेन्सिटिभ सब्जेक्टलाई चाहिँ अलिक फास्ट ट्र्याकमा राखेर अगाडि बढ्ने हो कि अरू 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 कामहरू जसरी
किन नगएको त? किन नगएको होला जस्तो लाग्छ तपाईँलाई?
नचाहेर नगएको त होला के उनीहरूले। कस्तो कुरा गर्नुहुन्छ, ढिला सुस्ती गरे खान केही न केही होला, केही न केही कुरा हामीलाई के थाहा। अब पञ्चायत मलाई मिटिङमा बोला हाम्रो सबै आइज केटा यता बस, यहाँ यस्तो यस्तो सल्लाह भएको छ।
अब 5 वर्षपछि भएर हुन्छ
उनीहरूले चाहे उनीहरूले बनाउन मन लाग्यो एक महिनामा नि बनाइदियो, नभए एक वर्ष पनि लाग्छ, 7 वर्ष लाग्यो, बन्दै नबन्दा नि भयो क्या।
हो। अनि हामी कुहिरोको काग भनेर सधैँ बस्दा फेरि नेपालीको स्थिति चाहिँ के हुन्छ क्या?
केही नि हुँदैन, केही नि हुँदैन, केही नि हुँदैन। आजसम्म के भएको थियो र अब के हुन्छ र सर?
अनि मलाई त हुन्छ भन्ने त लागेको छैन, हुनुपर्ने हो भन्ने हुन केही नै हुँदैन, त्यो त मलाई थाहा छ।
के हुन्न सर, केही नि हुँदैन सर। नेप्से चलेको यत्रो वर्ष भयो। पहिला आइपिओ पेपरले भरिन्थ्यो, अहिले बिस्तारै बिस्तारै के अरे गएर कापीमा लेखेर नाम होइन नागरिकता दिएर भरिन्थ्यो। अहिले आइपिओहरू चाहिँ तपाईँको एप्लिकेसन बनाइदिएको छ। हिजो बिहान सेयर बिक्री गर्दाखेरि एउटा ठाउँमा गएर किन्न बेच्ने हुन्थ्यो, आज हुँदैछ।
ए जोसेफ सर, त्यतातिर नजानुहोस् न यार।
बिस्तारै गरे गर्छन्, टाइममा गर राम्रो भयो गर्छन्।
उनीहरूको लागि गरिरहेछन् त, उनीहरूको लागि गरेका छैनन्। हामीलाई अहिले पब्लिकलाई सोध्दै नसोधिकन पब्लिकलाई के असर गर्छ, इफेक्ट गर्छ भनेर त्यो चाहिँ कुरै नबुझिकन त 7.5% करलाई चाहिँ 10% बनाए त उनीहरूको मन लाग्यो त गरेकै छन् नि।
हो त उनीहरूलाई फाइदा, उनीहरूले त्यो विषयलाई फाइदा देखे गरे। तपाईँ हाम्रो त्यहाँ कसले सोध्छ र? तर तपाईँलाई के लाग्छ तिनीहरूले हाम्रो बारेमा सोध्छन् जस्तो लाग्छ?
लाग्दैन,
कहाँ सोध्छन् त्यस्तो?
लाग्दैन।
हुन्न।
यिनीहरूको दुई तिहाई पनि पुग्दैन, त्यो पनि ठोकुवा गरिदिन्छु।
अब त्यो त 4-4.5 वर्षपछि चुनाव हुने हो, त्यो कुरामा नजानु।
कहाँको कुन दुनियाँमा हुनुहुन्छ सर तपाईँ? कहाँको 4.5 वर्ष हो? 1.5 वर्षभित्र अर्को चुनाव
अनि कति छ त
अब 9 महिनापछि चुनाव हुन्छ हौ जोसेफ सर।
हुँदैछ। ए
स्थानीय तहको?
अनि नत्र दुई तिहाई कसरी पुग्छ तिनको? 225 चाहिन्छ।
स्थानीय तहको चुनाव भन्नुभएको?
दुई तिहाईको कुरा गरे, के को चुनाव थाहा छैन। दुई तिहाई पुगे होइन, दुई तिहाई नपुगिकन यिनीहरूले संविधान संशोधन गर्न पाउँदैनन्। बहुमतले कानुन ल्याउन पाउने हो, कानुन पनि ल्याएनन् के। निरीह बनाएर चाहिँ किलिक्लेमा गएर हड्डी अड्क्या चाहिँ यस्तो सोलिड सरकार हुँदाखेरि यस्तो बेरिस, यस्तो पेनिक, यस्तो चाहिँ पीडा, पैसा जति जम्मै डढेर चाहिँ खरानी ध्वस्त भयो। कहाँबाट आउँछ पुल?